एक महिना एक हप्ताको दरमियानमा मन्त्री परिषद समेत बनाउन सकेको छैन।
म्यासेज गरिदिनुहोस् न।
के चाहिँ गर्यो भने अब 20% मान्छे भएपछि चाहे त्यो दलमा होस् चाहे त्यो संसदमा होस् पार्टी फुटाउने
ल ल भन्नु। 70
अनुमति चाहिँ प्राप्त हुने अध्यादेश ल्यायो साथीहरू। यहाँ
70 70
त्यही मान्छे
73
जसले पहिला केपी ओलीले 40% भएदेखि
0 7 0 7 0
सरकार पार्टी फोड्न पाइन्छ भन्दाखेरिमा त्यस्तो काम गर्नु हुँदैन, अस्थिरता ल्याउँछ भनेर भनेको त्यही पार्टीले आफ्नो मतलब साध्नु परेपछि 20% पनि फुटाए हुन्छ भन्ने अध्यादेश ल्यायो।
41 7।
यसरी साथीहरू दुवै ठुला पार्टी, एउटा ठुला पार्टी त अब चकनाचुरै भयो,
अरू
शिवकान्त गिरी,
अर्को ठुला पार्टीले मलाई लाग्छ 3-4 महिनाको दरमियानमा
शिवकान्त गिरी छोड्छ शिवकान्त रे
यो मुलुकमा उसले पनि शासन चलाउन सक्दैन भनेर प्रमाणित गरिदिन्छ।
बिहा काम
महाधिवेशन सिद्ध गरी महाधिवेशनबाट उत्पन्न भएको दोहोरो राष्ट्रिय प्रजातन्त्र पार्टी, जसमा उमेशजी जस्ता धेरै नयाँ प्रवेशीहरू आइसकेका हुन्छन्, त्यो बखत राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो झन्डा फरफराएर हिन्दुत्व, राज संस्था लगायत मुलुकको प्रगतिको लागि अगाडि बढ्छ।
7 3 दायाँ एम अनि सङ्केत प्रधान कुनै एमके।
साथीहरू, यस महायज्ञमा हाम्रा नयाँ प्रवेशी साथीहरू,
सङ्केत सङ्केत।
हाम्रा पुराना मित्रहरू, हामी एक पंक्तिमा दृढ भई अगाडि बढ्छौँ र यो मुलुकलाई सुशासनको एउटा साँच्चीकै अवसर प्राप्त गर्छौँ भन्ने म तपाईँहरूको अगाडि राख्न।